नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। हजुर,
अब अहिले पछिल्लो समयको नीति तथा कार्यक्रम सुरु भइराखेको अवस्था छ। त्यहाँनिर धेरै रहिलो पनि भएको अवस्था छ। उठेर हिँड्ने, बाजाबाज गर्ने, ओल्लो कुना र पल्लो कुना पाखुरा सुर्का सुर्का गर्ने, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
सबैभन्दा पहिला सरकारले ल्याएको नीति तथा कार्यक्रम सरकारको आफ्नै जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गर्दै सरकारले एकदम शान्तिपूर्ण तरिकाले संसद चलाउनको लागि अग्रणी भूमिका खेल्नुपर्छ र त्यसलाई चाहिँ एकदम सर्वसम्मतबाट सहमतिमा चाहिँ संसद चल्नु पर्थ्यो र संसदमा चाहिँ त्यसरी प्रस्तुत हुनुपर्थ्यो जो सबैले देश र जनताले साँच्चै के हामीले आमूल परिवर्तनको ढोका खोलेकै हौँ त, परिवर्तनको खाका हामीबाट खोलिएकै हो त भन्नु पर्थ्यो। यहाँ त हिजोको जस्तो थियो आज त्यस्तै छ भन्ने अवस्थाको छ नि अवस्था चाहिँ सिर्जना गरिएको छ संसदमा। पक्कै पनि यो त्यति सन्तोषजनक र चित्त बुझ्दो कुरो चाहिँ होइन।
चित्त बुझ्दो कुरो चाहिँ होइन कि चित्त बुझ्दै बुझेन यहाँलाई भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् न।
यस्तो हो, अब चित्त नबुझाउँदा त हामीले खबरदार गर्ने मात्रै नै हो, हामीसँग अरू विकल्प के छ र। तर पनि चित्त बुझ्दो भएन भन्नुको पछाडि चाहिँ के भने चित्त नबुझेरै त चित्त बुझ्दो भएन भन्ने हो नि। गाली गलौज गर्नु, कसैको अपमान गर्नु, कसैलाई चाहिँ ए त्यहाँ झम्टाझम्टी गर्नु राम्रो पक्ष हो र?
त्यो त ठिक होइन।
संसदमा त मर्यादित बन्नको लागि पठाएको सांसद हो। जनताको प्रतिनिधित्व गर्न गएका पात्रहरू आफै अमर्यादित भइदिए भने नागरिकले न्याय कहिले पाउँछन्, कसरी पाउँछन्? त्यस कारणले त्यहाँ जो चित्त बुझ्दो भएन भइदिएन भन्नुको पछाडि चाहिँ के हो भने मर्यादित बनिदियो, कम्तीमा पनि हाम्रो माग सम्बोधन गर्नको लागि, हाम्रा कुरा राखिदिनको लागि संसद गरिमामय थलो हो।
यो भयो भने त मेरो हाम्रो कुरो राख्नको लागि मात्रै भए पनि मर्यादित बनिदेऊ यहाँले भन्नुभएको।
हजुर,
अब यो नीति कार्यक्रममा धेरै नै कुराहरू आएको छ, धेरै नै कुराहरू आएको छ। पुराना दलले पनि भनिराख्नु भएको छ, सबै पुराना चल्दैन, पुरानाले ठिक गरेन, यो गरेन, त्यो गरेन, यो भएन, त्यो भएन भन्ने पुरानाले गरेको हो। तर यो नीति तथा कार्यक्रममा चाहिँ लगभग लगभग पुरानै हुभाउ लिएको छ। यो चाहिँ हुने, अरू सबै नहुने, यो चाहिँ हुने, यो चाहिँ कसरी भयो भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? हिजोको जस्तो जस्तै सर्लक्कै सारा ल्याउनु भयो अरे, ज्ञानेन्द्र साईले पनि भन्नुभयो, धेरै पुराना सांसदहरूले भनिराख्नु भएको अवस्था छ।
ए त्यो एउटा कुरो त के हो भने नि, क त सुरुदेखि छ नि, पञ्चायतमा नि क नै हुन्थ्यो, प नै हुन्थ्यो, प्रजातन्त्र नै क र प नै हुन्छ कि। अहिले लोकतन्त्रमा नि क र प नै हुन्छ। भनेको नाम एउटै भए पनि कार्यान्वयन पक्ष चाहिँ कस्तो हुन्छ भनेर खोज्ने हो कि। भित्र कालो लेखियो कि गोरो लेखियो भन्ने कुरोकोसँग मतलब होइन, मतलब त्योसँग हो जुन महत्त्वपूर्ण भूमिका खेल्छ कि खेल्दैन यो बजेटले, खेल्छ कि खेल्दैन अबको योजनाले। जुन हामीले ल्याएको बजेटको मूलभूत उद्देश्य भनेको के हो भन्दा नागरिकलाई न्याय दिनु। यो बजेट त्यस्तो बन्नु पर्यो, त्यस्तो आउनु पर्यो जो कार्यान्वयन पनि होस्, नागरिकले न्याय पनि पाओस्। उही रहेछ भन्दा के रहेछ उही? उहाँहरूले जुन जुन कुराहरूलाई उठाउनु भयो त्यो कुरा उही रहेछ भन्दै गर्दा त अहिले राष्ट्र बैङ्कले दिने पैसा पनि उही हो। फेरि के फरक पर्यो त म र तमा भनेर चाहिँ तर्क गरियो भने धेरै फरक छ भनेर बोल्ने ठाउँ छन्। तर पनि के हो भने नीति तथा कार्यक्रम भनेको सरकारको आफ्नो अनुकूलता अनुसार देश र जनतालाई न्याय दिनको लागि ल्याइएको परिवर्तित स्वर हो, परिवर्तित स्वभाव हो।
भनेपछि यसमा हिचकिचाउनु पर्ने केही छैन उसो भए।
यस्तो हो, कसैलाई मैले नै भनेको आइहालेछ भनेर अहिले जस लिनको लागि बोल्नलाई सजिलो भएको होला, कसैले हामीले 30औं वर्षदेखि गर्दै आएकै त कुरा भएछ नि भन्ने कुरा होला। तर 30औं वर्षदेखि गर्दै आएका कुराहरूमा फरक के के आएका छन्, के के थपिएका छन्, के के चाहिँ नयाँ योजना आएका छन्, नयाँ योजना कार्यान्वयन हुँदैछन् भन्ने कुरा चाहिँ खोज्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई।
अब महावीर पुनले केही दिन अगाडि मात्रै सदनमै आएर उहाँले गाली गर्नुभएको थियो, सबै सांसदहरूलाई गाली गर्नुभएको थियो, सबै नेताहरूलाई गाली गर्नुभएको थियो, उहाँले स्ट्याटसमा पनि गाली गर्नुभयो। अघिल्लो दिन भोलिपल्ट भन्नुभयो तिमीहरूले यो काम गर, मेरो गाली म फिर्ता लिन्छु भन्नुभएको थियो। फेरि रातारात विज्ञान तथा प्रविधि मन्त्रालय छुट्याउनुपर्छ भन्ने, छुट्टै हुनुपर्छ भन्ने उहाँको माग थियो, त्यो उहाँको माग पुरा गरिदिनु भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा मन्त्रालय छुट्टै बनाउनु पर्ने र बनाउनु पर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यसलाई कार्यान्वयनको लागि सरकारले पनि आवश्यक देख्यो र त्यो एउटा गठन गर्यो, त्यो एउटा पाटो रही। पक्कै उहाँले गाली गरेको कुरा सामाजिक सञ्जालमा फिर्ता गरेको पनि कुरा आइसक्यो। मलाई लाग्दैन यो विज्ञान तथा प्रविधि मन्त्रालय ठुलै उहाँको बेनिफिटको लागि माग्नु भएको होइन, देश र जनताकै लागि, आम नागरिककै लागि माग्नु भएको हो। त्यस कारणले त्यसलाई सम्बोधन गर्दा यो महावीर पुनको मात्रै माग सम्बोधन भयो भन्ने पनि बुझिदिनु भएन। पक्कै नागरिकले पढिसकेपछि युवा विदेश जाने तयारीमा हुन्छन् नि। विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वदेशमै रोजगारीको अवधारणा आइदियो भने, यो मन्त्रालयले त्यो भूमिका निर्वाह गर्न सक्यो भने विश्व बजारमा हाम्रा युवा जाने होइन, विश्व बजारका युवा हाम्रो देशमा आउने अवस्था बन्छ।
सक्यो भने
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पक्कै त्यसका लागि महावीर पुनलाई धन्यवाद।
उहाँले त भन्नुभएको छ, हुन पनि हो, विश्व बजार अहिले विश्व अहिले अगाडि बढेकै भनेको टेक्नोलोजीले गर्दाखेरि, विज्ञान प्रविधिले गर्दाखेरि, आविष्कारले गर्दाखेरि अगाडि बढेको छ।
एकदमै
आविष्कारकै कुरो गर्ने भने विभिन्न आविष्कार अहिले नेपालीहरू पनि नेपालमा स्थान नपाएर, ठाउँ नपाएर विभिन्न ठाउँमा गएर अहिले काम गरिरहेका छन्। नासादेखि लिएर विभिन्न ठाउँमा गएर चाहिँ अहिले उहाँहरूले आविष्कारका काम गरिरहेका छन्, होइन, वैज्ञानिकको काम गरिरहेका छन्।
एकदमै
अब हो त्यही कारणले गर्दा वैज्ञानिक विज्ञानले गर्दाखेरि नै र आविष्कारले नै अहिले देशहरू अगाडि बढेको अवस्था छ।
हजुर
अब यो समयमा पनि सरकार अगाडि नबढ्ने हो भनेदेखि त कहिले बढ्ने? अब कतिपय त छन् यहाँनिर विभाग छुट्याइएको छ, त्यो विभाग नाममा मात्रै त्यहाँनिर कर्मचारी पाल्ने राख्ने मात्रै भइरहेको छ। अब रेल विभागको कुरा गरौँ, पानी जाँचको कुरा गरौँ, खोइ कहाँ गए, वर्षौँदेखि छन्।
हजुर
बा यो अब यो विज्ञान तथा प्रविधि मन्त्रालय उहाँले भन्नुभएको छ विज्ञान तथा विज्ञान प्रविधि तथा आविष्कार पनि राख्नुभएको छ, आविष्कार छुट्यो भन्नुभएको छ। यो त्यस्तै हुने हो कि जस्तै पानी जाँच विभाग, जस्तै अब रेल विभाग अहिले त्यतिकै अहिले बोर्ड टाँसेर कर्मचारीले तलब त खाइरहेको छ नि, यो पनि त्यस्तै हुने हो कि के लाग्छ यहाँलाई?
हजुर पक्कै पनि त्यो अवस्थामा जानु पनि हुँदैन, त्यतिकै अवस्थामा रहनु पनि हुँदैन र विज्ञान तथा प्रविधि मन्त्रालयभित्र चाहिँ पक्कै नवयुवाहरू, नवजोस र जाँगरका पात्रहरूले देश विकासका लागि र विश्व बजारमा चिनिनको लागि र विश्व बजारलाई चिनाउनुको लागि पनि त्यस्तो कुरो आविष्कार गर्नेछन्, त्यस्तो कुरो तय गर्नेछन्, पक्कै परिवर्तनको ढोका खोल्नेछ भन्ने मलाई लाग्छ।
उहाँले त भन्नुभएको छ यसमा अब एकदम विज्ञ यहाँनिर चाहिँ मन्त्री हुनुपर्छ, यो सम्बन्धित जो सम्बन्धित व्यक्ति छ उसलाई मन्त्री बनाउनुपर्छ, सचिवहरू त्यस्तै, कर्मचारीहरू त्यस्तै विज्ञ विज्ञ खटाउनुपर्छ भनिराख्नु भएको छ। के छ अब को सरकारले अब विज्ञ भन्दाखेरि त अब त्यही विषयमा वर्षौँदेखि आवाज उठाइराखेको, त्यही विषयमा आवाज उठाइरहेको महावीर पुन हुनुहुन्छ, के महावीर पुनलाई नै के विज्ञान तथा प्रविधि मन्त्री बनाउनु होला त कि के लाग्छ यहाँलाई?
हजुर यस्तो हो, मन्त्री बनाउने सवालमा र मन्त्री को बन्छ भन्ने सवालमा भन्दा पनि विज्ञान तथा प्रविधि मन्त्रालयले पाउने मन्त्री त्यस्तो आओस्, त्यस्तो पाओस् जसले, मैले अघि पनि भने, विश्व बजारमा जाँदै गरेका युवाहरू रोकिने अवस्था आओस् र विश्व बजारबाट हाम्रो देशमा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ पढ्नको लागि, बुझ्नको लागि र ज्ञान हासिल गर्नको लागि आउने दक्ष शक्तिहरू तयार भएर आउन्।
अहिलेको सरकारले बनाउला? तयार भएर आउनुपर्छ।
हजुर
के छ अब सबैले भनिराखेका छन् अबको मन्त्री भनेको विज्ञान तथा प्रविधि मन्त्रीको मन्त्री भनेको महावीर पुन है भनिराखेका छन् र सरकारले पनि अब महावीर पुनलाई मन्त्री बनाउनको लागि लगभग अगाडि सारे जस्तो छ है भनेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? के महावीर पुनलाई अब मन्त्री बनाउँछ त अहिलेको सरकारले? 101 उनीहरूकोमा पनि छन् त, अब 182 जना सांसदहरू छन्, त्यतिलाई छाडेर त्यो एकजना व्यक्तिलाई बनाउनु होला त, बनाउँछ होला त अहिलेको यो रासोपा सरकारले?
यस्तो हो, 182 जना सांसद छन्, त्यसमा चाहिँ महावीर पुन थपिँदा 83 हुन्छन्।
के लाग्छ यहाँलाई?
महावीर पनि रासपामा हुँदा के नै फरक पर्छ र भन्ने अवस्था पनि त छ नि, होइन र? यो अहिलेसम्मको उहाँको माग सम्बोधन मात्रै भएन, मागै पुरा हो कि।
त्यति मात्रै होइन, उहाँको त माग त धेरै छ, शिक्षाका कुरोहरू छ। शिक्षामा अहिले उहाँले धेरैवटा पहिला दुई तिनवटा अध्यादेश ल्याउनु भएको थियो, त्यही अध्यादेश पास नभएको कारणले गर्दाखेरि उहाँ चुनाव लड्न जानुभएको, अब मैले चुनाव नलडिकन यो मन्त्री छोडेर गएँ भनेदेखि, सदनमा गइनँ भनेदेखि यो मेरो माग पुरा हुँदैन भनेर उहाँ चुनाव लडेर आउनुभयो। चुनाव लडेर आएर भए पनि यो माग पुरा गर्छु भन्दा धेरै उहाँको त माग छ, त्यो एउटा मात्रै होइन माग।
पक्कै यस्तो हुन्छ, मेरो इच्छा र आकाङ्क्षा भनेको चाहिँ त्यति हुन्छ, असीमित हुन्छ। ती सबै कुरा सबै सम्भव हुन्छ हुँदैन, तर महत्त्वपूर्ण कुरा उहाँले पाइसक्नुभयो। जो आविष्कार केन्द्रका अध्यक्ष,
अध्यक्ष
उहाँले अहिले पाउनुभएको चिज के हो त भन्दा प्राविधिक एउटा विज्ञान तथा प्रविधि मन्त्रालय, प्राविधिक क्षेत्रलाई समेटिएको ठाउँ, समेट्ने ठाउँ र जो मेरुदण्ड नै पाइसकेपछि अब अम्ला चल्छ कि चल्दैन भन्नै पर्दैन भन्ने मेरो बुझाइ हो।
मन्त्रालय समिति।
अरू माग भनेका सम्बोधन हुने कुरा हुन्छन्, नहुने कुरा कुर्नुपर्छ। पक्कै अहिले उहाँले खुसी हुनुपर्ने कुरा र साँच्चै नै किन मैले रासपामा जानुपर्छ पर्दैन भन्ने भन्दा पनि अब किन एक्लै बस्ने त भन्ने मात्रै मेरो आशय हो। त्यस कारणले उहाँ रासपाको मन्त्री हुँदाखेरि पो बढी महत्त्वपूर्ण हुन्छ।
तर उहाँ त मन्त्रीमा नगए पनि रासपालाई सपोर्ट गर्ने नगर्ने आफ्नो ठाउँमा छ। उहाँले प्रस्ताव लानुभयो, उहाँको प्रस्तावको माग भयो, सम्बोधन भयो।
सँगसँगै मेरो माग हो नि त, आम जनताको पनि हो।
ए भनेपछि तपाईँले भनिदिएपछि महावीर पुनले रासपा प्रवेश गरिदिनु पर्ने
फेरि मैले माग गरेँ महावीर पुन रासपामा प्रवेश गरेर मन्त्री बन्दिएदेखि अझ धेरै चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, मेरो बुझाइ हो नि त।
होइन? तपाईँ न भनेपछि प्रवेश नगरिकन मन्त्री नदिनु उसो भएदेखि रासपाले प्रवेश गरेन भने रासपाले मन्त्री नदिनु है महावीर पुनलाई भन्नुहुन्छ तपाईँ।
अब यस्तो हो, त्यो त्यसो पनि भन्दिनँ म। महावीर पुन जस्ता मान्छेलाई साँच्चै काम गर्ने अवसर दिनुपर्छ।
स्वतन्त्र रहन दिएर उहाँको विज्ञता र योग्यताको आधारले रासपाले मन्त्री दिनुपर्छ भन्न सक्नु भएन तपाईँले।
हजुर, यस्तो हो नि त। मेरो कुरा राखेँ नि मैले। आम जनताले के भन्छन् भने महावीर पुन साह्रै सज्जन मान्छे, त्यसरी एक्लै बस्नु हुँदैन भन्छन् कि सबैजनाले।
उहाँ त कहाँ एक्लै हुनुहुन्छ? हिजो सुन्नु भएन उसमा त्यहाँ सदनमै गएर सम्बोधन गर्दै गर्दा सुन्नु भएन? हिसाब गर्ने अहिले कुरो गर्ने हो भनेदेखि जति पनि यहाँनिर पार्टी छ तिमीहरूको पार्टीको सदस्यभन्दा मेरो बढी समर्थ छन्, मलाई चोक चोक गल्ली गल्लीमा मलाई चिन्छन्, बुढादेखि बच्चादेखि वृद्धसम्मलाई भन्नुभएको छ उहाँले। के एकजना हुनुहुन्छ त उहाँ?
पक्का होइन, प्रतिनिधित्व त एकजना त हो त, उहाँ एक्लै हो। उहाँले
तर 3 करोड जनताको, देशभरिको जनताको म प्रतिनिधि हो, 77 जिल्लाको जनताको म प्रतिनिधि हो भन्नुभएको छ उहाँले।
होइन, उहाँले आफूले आफूलाई स्वीकार्न पाउनुभयो। पक्कै पनि के होइन भने उहाँ स्वतन्त्र सांसद, एक्लो सांसद,
स्वतन्त्र भनेपछि सबै जनताको भनिदिनुहोस् न। त्यहाँ संसद 283 जनामा 74 जनामा, अरे 200 लगभग 75 जनामा एक्लो हुनुभयो होला, तर आम जनताको व्यक्ति हुनुहुन्छ।
एक्लो सांसद।
उहाँले भन्नुभएको छ मेरो क्षेत्रको सांसदहरूले काम गर्न सकेनन्, हाम्रो विषयमा उठाइदिएनन्, हाम्रो आवाज बोल्दैनन्, तपाईँले बोलिदिनु पर्यो भनेर उहाँले सबै जनताले उहाँलाई फोन गरिराखेका छन् अरे।
होइन, पक्कै तपाईँले भन्नुभएको कुरा हो। पक्कै एउटा कुरा चाहिँ मैले अहिले फेरि पनि दोहोऱ्याउन चाहेँ, साँच्चै नै स्वतन्त्र सांसद एक्लो भएको कारणले एक्लै हो। उहाँले प्रतिनिधित्व ग्रहण गर्नको लागि आउनुपर्छ भन्ने हो मेरो बुझाइ।
आउनुपर्छ उसो भएदेखि। तपाईँको भनाइ त सबै नेपालको जनता जति पनि जनताहरू हुनुहुन्छ सबै रासपामा प्रवेश गर्दै हुन्थ्यो भन्नुहुन्छ नि तपाईँ त,
होइन, त्यसो पनि होइन।
तपाईँको विचारमा त।
रासपाको अहिलेको सरकारको जुन प्रतिनिधित्व गर्दै गर्दाखेरिको जुन अवस्थामा चाहिँ सरकार हुँदै गर्दाखेरिको अवस्थामा रासपालाई साँच्चै नै एकदम साथ र सहयोग गर्दै अगाडि बढ्नको लागि विज्ञान प्रविधि मन्त्रालय जस्तो मन्त्रालयमा महावीर पुन जस्तो पात्र मन्त्री हुनुभयो भने राम्रो हुन्छ भनेर जनताको आवाजलाई मैले तपाईँको मिडिया मार्फत सम्बोधन गरेको। किनकि जनता के भन्छन्, अब विज्ञान तथा प्रविधि मन्त्रालय पनि महावीर पुनलाई दिँदै हुन्थ्यो रासपाले भन्छन्। अब मैले रासपालाई दिनुपर्छ भनेर माग्नु हुँदैन कि, त्यो मेरो अधिकारभित्र पर्दैन। रासपामै महावीर पुन गए भनेदेखि त ए त्यो दिएको भए हुन्थ्यो नि भन्न त पाउँछु नि त फेरि मैले, त्यो मेरो राइट तयार गरेँ मैले। त्यस कारणले कि जो पात्रलाई प्रतिनिधित्वको रूपमा लानुपर्छ भन्ने हो।
अब उसो भएदेखि हर्क साम्पाङको काम त यहाँले हेर्नुभएको थियो, हिजो सपोर्ट गरेर पनि आउनुभएको थियो उहाँको कामलाई होइन, अरू जे जस्तो भए पनि उहाँले गरेको काम राम्रो छ, ठिक छ भनिराख्नु भएको अवस्था थियो।
हजुर
के लाग्छ अहिले पछिल्लो समयको उहाँको कामहरू हेर्दाखेरि? मैले यो कामदेखि गएँ, अहिले काठमाडौँमा सरसफाइ गरिराख्नु भएको छ, विभिन्न ठाउँमा उहाँ दार्चुलामा पुल बनाइसक्न लाग्नुभयो झन्डै झन्डै।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु छ?
एउटा कुरो चाहिँ यस्तो हो, उहाँले जो गर्दै आउनुभएका कुरामा मैले साथ र सहयोग पनि गरेको छु र म साथ सहयोग गरिरहन्छु पनि।
त्यसपछि अरू विषय राख्छु म। हो,
एउटा श्रम संस्कृति पार्टीका अध्यक्ष जो जिम्मेवार भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिनको लागि अग्रसर भएको पात्रले अब आफ्नो बोली र व्यवहारलाई पनि सुधार्नुपर्छ। केही उहाँसँग अहिले भएका कमी कमजोरीहरूलाई चाहिँ म औँल्याउँदै के भन्छु भने तपाईँ देशभरिको नेता भइसकेको कारणले सभ्य हुनुपर्छ र सचेत हुनुपर्छ भन्न चाहन्छु।
केमा चाहिँ कमी कमजोरी देख्नुभयो त हर्क साम्पाङ?
उहाँले बोल्दै गरेका अभिव्यक्ति, लेख्दै गरेका स्ट्याटसहरू चाहिँ धेरै, अघि तपाईँ र म एउटा कार्यक्रममा सँगै थियौँ नि, 4-5 जनाले मलाई त्यहाँ राखेको प्रस्ताव त सुन्नुभयो नि, कम्तीमा अरू सबै होस्, उहाँ नबोलिदिनुहोस्, आउँछ नहेरौँ भने पनि सुख छैन, यो चाहिँ अलि छाडै भयो, यो चाहिँ अलि बढी भयो, महासर तपाईँले भनेर मिल्छ भने भनिदिनुहोस्, सुन्नुभयो नि तपाईँले त। तर म के भन्छु भने त्यसो भनेर सबैको सम्बोधन गर्न सक्नुहोला नसक्नुहोला, तर पनि थोरै सचेत हुने कुरा हुन्छ नि। हरेक कुरा चाहिँ नि ओहो फलानु आइपुग्नु भएको छ अलि मिठो बोलाउन भने जस्तो हुन्छ नि, त्यस्तै उहाँले पनि अलिकति मर्यादित बनिदिने त हो नि, अरू त के छ।
अब तर नि यहाँ त बोले पनि बढी बोल्यो भन्ने, बोलेन भने पनि बोल्दै बोलेन भन्ने, यो चाहिँ के बुझ्नै सकेन नि।
हजुर
अब यहाँनिर अब चर्चित चर्चित दुईजना व्यक्ति अहिले हेर्ने हो भनेदेखि नेपालमा नाम लिने हो भनेदेखि तिनजनाको नाम आउँछ, एउटा बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने होइन, यी तिनजनाको नाम आउँछ अहिले बच्चादेखि वृद्धसम्म सोध्यो भनेदेखि।
हजुर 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 एकदमै
अब बालेन शाह बोल्दै नबोल्ने, हर्क साम्पाङ धेरै बोल्ने, रवि लामिछाने बिचमा बसेर बोलिदिने।
हजुर।
अब यसलाई चाहिँ के हेर्नु छ त? अब कसरी बुझ्ने?
अब यसलाई यस्तो हो, यस्तो हो, हजुर
बोलेन भने फेरि बालेन शाहलाई मैले यहीँ सकेँ, बालेन शाहलाई भने चाहिँ बोल्दै बोलेन, यो किन बोलेन, कमसेकम बोल्नुपर्छ, जनताको जवाफ त दिनुपर्छ भन्छन्।
हजुर,
अब हर्क साम्पाङ धेरै बोल्यो भनेदेखि यो कति बोलेको, यो किन बोलेको, यो के हो, यो बुझ्नै सकिएन। नेपाली जनताले जे गर्दा पनि नहुने, बोल्दा पनि नहुने, नबोल्दा पनि नहुने
पक्कै तपाईँले उठाउनु भएको कुरा महत्त्वपूर्ण छ। कुरो के हो भने जो रवि लामिछाने हिजो मिडिया सेक्टरबाट बोलेरै आउनुभएको, उहाँसँग बोल्ने प्रस्तुति पनि छ, बोल्ने क्षमता पनि छ र जुन बोलेरै यहाँ पुग्नु भएको कुरा त दुई मतै छैन।
छैन।
त्यस कारणले उहाँ बोल्न सक्ने पात्रमा पर्नुहुन्छ, सबैलाई समेट्न सक्ने पात्रमा पर्नुहुन्छ। रह्यो बालेन शाह, बालेन शाहले भन्दै के भन्नुभएको छ त भने म केही गर्न आएको हो कि यहाँ बोलेर टिका टिप्पणी सुन्न आएको नि होइन, टिका टिप्पणी गर्न आएको नि होइन।
बालेन शाह होइन,
त्यस कारणले केही गरेर देखाउनु छ, गर्ने कुरा गरौँ, बोल्ने कुरा बन्द गरौँ, उहाँले त्यही भन्नुभएको छ।
बन्द गरौँ।
रह्यो हर्क साम्पाङ, हर्क साम्पाङ धेरै बोल्नुभयो भन्ने सवालमा मैले धेरै बोल्नुभएको कुरा गरिनँ, मैले बोलेकोमा जति पनि बोल्न पाइयो तर सभ्य बोलौँ भन्ने कुरा हो मेरो।
पाइयो।
असभ्य शब्द आए भने, असभ्य शब्द आए भने हजुर
असभ्य चाहिँ के बोल्नु भएको छ उहाँले? असभ्य चाहिँ के बोल्नु भएको छ? कसैले पनि अहिलेसम्म हर्क साम्पाङले बोलेको त्यत्रो 275 जना सांसदमा एकजनाले पनि हर्क साम्पाङले बोलेको बोली रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको छैन, जनताले पनि भनेको।
हजुर
असभ्य चाहिँ के भयो?
बस हो। अब रह्यो जनताका सामु पुगेका स्ट्याटसहरूका कुरा, अघि हामी सँगै बसेर सुन्यौँ नि, त्यति नलेखिदिए हुन्थ्यो, त्यति नभनिदिए हुन्थ्यो भनेर। पक्कै केही त त्यहाँ त्रुटि भएछन् भन्ने कुरो बुझ्नु पर्यो हामीले। जे छन् मिठासमा बोलिदियो भने पक्कै पनि हर्क साम्पाङ ठिक छ भन्ने कुरो त आयो त। लाइन यति हो नि, हर्क साम्पाङको बोली सुधार्नुपर्छ। के बोली सुधार्नुपर्छ त उहाँले बुझ्ने कुरा हो। अब जस्तो संसदका कुरा तपाईँले भनेको कुरो एकदमै हो, मैले नै भने हुँ, बाहिर यस्तो बोल्छन्, संसदमा त्यस्तो बोल्छन्, ती हर्क साम्पाङ दुईटा छन् कि एउटै हुन् भन्ने मान्छे मै हुँ।
त्यस्तो बोल्छन्।
यस कारणले कि बाहिर यस्तो गाली गरे, यस्तो चाहिँ बोले, त्यहाँ जाँदा मिठासले बोल्छन्, आहा साँच्चै हर्क साम्पाङ त my dear रहेछन् त है, पटक पटक संसदमा पसे जस्तो पो छ बोली। पहिलोचोटिको बोलीले मलाई त्यस्तो लगाइदियो भने अझै पनि हर्क साम्पाङले देश र जनताको मन जित्नु छ, तपाईँले अघि उठाउनु भए जस्तै जो पुल बनाउने कुरादेखि, पार्क बनाउने कुरादेखि, देश विकासमा लगाइएको श्रम अभियानका कुरादेखि हरेक ठाउँमा मैले राम्रालाई साथ दिँदै नराम्रालाई खबरदार गर्दै आएको छु र अझै पनि हर्क साम्पाङका राम्रा पक्षमा म जतिखेर पनि खुलिएर उभिन्छु। तर एउटै कुरा, अहिले सरकार बनेको 2 महिना भएको छैन, सरकारले प्रतिनिधित्व पाएको र जुन अधिकार सम्पन्न बन्दै गरेको 1 महिना भएको छैन र सरकारले गर्न लागेका काम हरेक काममा बाधा अडचन र रोकावट आइरहेको छ। यसलाई साथ त हर्क साम्पाङले सरकारलाई दिनुपर्ने हो, विरुद्ध होइन, एउटा त्यो। अर्को कुरो चाहिँ के हो भने प्रतिपक्षको भूमिका निर्वाह गर्नु भनेको गाली गरेर होइन, विधि सम्मत अगाडि बढेर हो, विधि र विधानलाई टेकेर हो। यस्ता कुराहरू छन् जो सुधार्नुपर्ने कुराहरू। साथै गर्नुहोस् भनेको होइन, साथै सँगै गइहाल्नुहोस् भनेको होइन, रासपामै विलिन हुनुपर्छ भनेको होइन, तर कम्तीमा पनि विरोध गर्दा सभ्य हुन सकिन्छ भने हो।
हर्क साम्पाङ सभ्य हुनु पर्यो।
हजुर,
अब भनेपछि अहिलेको अब नीति तथा कार्यक्रम लगभग अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यसलाई चाहिँ अबको सरकारले बजेट भाषण यहाँलाई कस्तो ल्याइदिए जस्तो लाग्छ, बजेट कस्तो भइदिए जस्तो लाग्छ यहाँलाई? हिजोको सरकारको त देखिहालेको थियो, हिजोकोले त आफ्नो आफन्त त्यहाँ अब मन्त्रीमा को छ, कसको पावर छ, कसको पहुँच छ, कहाँनिर बढिहाल्ने के बढिहाल्ने।
यस्तो हो।
अब पहिले पनि मैले यहाँनिर भनिराख्नु, पहिले पनि बोल्नुभएको अवस्था छ।
हजुर,
अब रवि लामिछानेले भन्नुभएको छ यो अबको बजेट भनेको 165वटा क्षेत्रको होइन, एउटा क्षेत्रको बन्छ, एउटा नेपालको बन्छ। हो त्यो हो, एउटा नेपालको बजेट बन्ने हो, बजेट नेपालकै बन्ने हो। तर 77 जिल्लामा 165 क्षेत्रमा कस्तो खालको बजेट बन्छ भन्ने कुरोहरू यहाँनिर आइदिए हुन्थ्यो यहाँलाई चाहिँ
एउटा यस्तो, एउटा भौगोलिक हिसाबले बन्नुपर्छ, एउटा जनघनत्वको हिसाबले बन्नुपर्छ, एउटा विकास निर्माणका लागि बहु पिछडिएकोलाई चाहिँ नि प्राथमिकता दिँदै बजेट बन्नुपर्छ जस्तो लाग्छ एउटा।
पर्छ।
र अर्को चाहिँ के भने हाम्रो कृषि प्रधान देश, कृषिमा आत्मनिर्भर हुनुपर्ने ठाउँमा हामी विश्व बजारमा परनिर्भर छौँ। त्यस कारणले सबभन्दा पहिला बजेटलाई दीर्घ भिजन दिँदै विश्व बजारमा हामीले निर्यात गर्न सक्ने खालको बजेट अहिलेदेखि नै सुरुवात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेदेखि नै
हजुर,
अहिलेको बजेटलाई।
एकदमै। त्यसले चाहिँ के हुन्छ भने नागरिकले अवसर पाउँछन्, नागरिकले रोजगारी पाउँछन्, देशले अर्थ सङ्कलन गर्ने अवसर पाउँछ।
अब यो भन्दै गर्दाखेरि अहिलेको सरकारले जुन सुकुम्बासीहरू कतिपय होल्डिङ सेन्टरमा लागेको थियो भनेदेखि कतिपय गेस्ट हाउसतिर राखेको थियो, कतिपय वहाँनिर कखने नगरपालिका त्यहाँनिर जुन त्यो सुकुम्बासीलाई बनाइएको अपार्टमेन्ट त्यहाँ लगेर राखिराखेको अवस्था छ त्यो। अब यसलाई चाहिँ के गर्छ भने अहिले 15,000 दिने होइन, 15,000 दिने, 15,000 दिएर चाहिँ आफै रुम खोजेर व्यवस्थापन गर्नको लागि भन्ने पनि यहाँ आइरहेको छ। यसलाई चाहिँ कसरी दिनु हेर्नुहुन्छ यहाँले? अब 15,000ले अहिलेको अवस्थामा हेर्दाखेरि कतिपयले भनेको थियो नि त 15,000ले के गर्ने, उनीहरूलाई खाना बस्नको व्यवस्था कहाँ, अहिले उनीहरू त बेचैन नै भएका छन्, उनीहरू बाँसको न बाँसको न त कपासको व्यवस्था भएको छ, त्यो 15,000 दिएर के गर्न लागेको यो सरकारले भनिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
यस्तो हो, विरोधमा विरोध जनाउनेहरूलाई त्यो 15,000 पनि गएकोमा आपत छ। हामीले बुझ्दाखेरि 15,000ले साँच्चै नै एक परिवारको 3 जना हुने हो अधिकांश, त्यसलाई केही न्याय हुन्छ भन्ने हो।
हजुर
त्यो घर भाडाको स्वरूप हो नि त, त्यो त होइन र?
हो,
त्यसले सर्वस्व तिमीहरू दाल रोटी खाऊ भनेर दिएको होइन कि? घरमा कोठा खोजेर जाऊ, दाल रोटी खाऊ, सबै कुरा पाउँछौ भने होइन कि?
होइन।
कम्तीमा पनि बास नभएको बेलामा घर भाडा दिएको हो त्यो। काठमाडौँको केही भूभागमा 10-15 हजारमा राम्रै खालको चाहिँ छ नि व्यवस्थापन हुन्छ, जो अहिलेको अवस्थामा बस्नु पर्दैन भन्ने हो। काठमाडौँमा हरेक ठाउँमा चाहिँ 20-25 हजारमा त एक रोपनी जग्गा भाडा पाइन्छ त।
पाइन्छ।
एक रोपनी भाडामा एक वर्षको भाडा तिरेर बसिदियो भने त राम्रै हुन्छ त। बाँकी त हजुर यस्तो सब फेरि यसो नि त, अहिले बसेको संरचना नि त लाखौँ थिएन नि त लगाएको, कसैका दरबार गए होलान्, कसैको त हो।
त्यसलाई बनाउनु पनि पर्यो होला नि त, बनाउनु पनि पर्यो होला नि त। बनाउँदाखेरि त लाखौँ लाग्छ यहाँनिर। अब त सबै गए, अब कहाँदेखि ल्याउने त?
त्यस कारणले मैले बुझाउन खोजेको चाहिँ के हो भने हिजो त्यो विपदमा बस्न सकिन्थ्यो भने आज आनन्दसँग बस्दाखेरि त्यो आम्दानीले चाहिँ खर्च मेन्टेन गर्छ भन्ने मेरो बुझाइ हो।
हुन्छ, अब अन्तिममा जाँदा सम्पूर्ण दर्शकहरूलाई र अहिलेको सरकार
सबैभन्दा पहिला त देशैभरिबाट सामाजिक सञ्जाल हेर्दै गर्नुहुनेहरूले सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर टिका टिप्पणी गरिदिनु भयो भने चाहिँ फेरि नेक्स्ट टाइम तपाईँहरूलाई हामीले सामाजिक सञ्जालबाट बोल्दै गरेका शब्दहरू केही करेक्सन गर्दै सत्य तथ्य र यथार्थ दिनको लागि अझ मद्दत पुग्छ र त्यसरी अन्तिमसम्म हेरिदिने बानी बसाल्नुहोस् भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।